आर्टिफिसियल इन्टेलिजेन्सको आजको भिडियोमा हामी what is artificial intelligence अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स भनेको के हो, हामी सरल भाषामा बुझ्नेछौँ। आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् हामीले यसलाई छोटकरीमा एआई भनेर बुझ्छौँ। बेसिकल्ली कम्प्युटरलाई मानिस जस्तै सोच्न, बुझ्न र काम गर्न सिकाउने एउटा प्रोसेस नै आर्टिफिसियल इन्टेलिजेन्स हो भनेर बुझिन्छ। जस्तै एउटा सिम्पल इक्जाम्पल लियौँ, हामी बच्चा बेलामा स्याउलाई देख्दाखेरि चाहिँ हामीले यसलाई स्याउ भनेर चिन्यौँ। त्यसै गरी हामीले कुकुरलाई देख्दाखेरि चाहिँ यो कुकुर हो भनेर चिन्यौँ। एक्ज्याक्टली कम्प्युटरले पनि त्यस्तै गर्यो भने चाहिँ के होला त? हामीले कम्प्युटरलाई डेटाको रूपमा इमेजहरू दिन्छौँ, भोइस दिन्छौँ, त्यसै गरी हामीले शब्दहरू अर्थात् टेक्स्ट दिन्छौँ अनि त्यो डेटाबाट कम्प्युटरले प्याटर्न सिक्छ। हो, यही नै हो AI। Computer that can learn from data, think and make decisions like humans. This is called AI अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स। रियल लाइफमा तपाईँहरूले आर्टिफिसियल इन्टेलिजेन्स हरेक दिन प्रयोग गरिराख्नु भएको छ। जब तपाईँले गुगलमा केही सर्च गर्नुहुन्छ भने चाहिँ गुगलले अर्थात् एआईले के डिसाइड गर्छ भन्दाखेरि चाहिँ तपाईँहरूको सर्च गरेको टेक्स्टको आधारमा केलाई चाहिँ देखाउने भनेर डिसाइड गर्छ। त्यसै गरी तपाईँहरूले युट्युबमा भिडियो हेर्दाखेरि चाहिँ तपाईँले हेरेको भिडियोको आधारमा छेउमा रिकमेन्ड दिएको हुन्छ, त्यो रिकमेन्डेसन पनि एआईले गर्छ। त्यसै गरी तपाईँको फोनमा फोटो खिच्दाखेरि चाहिँ क्यामेराले अटो ब्युटिफाई गर्छ, यो पनि एउटा एआई हो। त्यसै गरी सबैभन्दा रिलेटेबल इक्जाम्पल भनेको चाहिँ तपाईँले जब फेसबुकमा तपाईँको साथीसँग खिचेको फोटो अपलोड गर्नुहुन्छ, त्यति बेला "Do you want to tag your friend" भनेर अप्सन आउँछ। हो, त्यो भनेको चाहिँ त्यो फेसबुकको एआईले तपाईँको साथीको फोटो चाहिँ चिनेको छ भनेर बुझ्न सक्नुहुन्छ। सो सिम्पल शब्दमा भन्नुपर्दा AI is like giving brain to a computer भनेर बुझ्न सक्नुहुन्छ। एआईले कम्प्युटरलाई स्मार्ट बनाउँछ, जसले तपाईँहरूको पढ्नमा, लेख्नमा, यात्रा गर्न अथवा मनोरञ्जनको कार्यहरूमा चाहिँ सहयोग पुर्याउँछ। नेक्स्ट भिडियोमा हामी एआईको हिस्ट्रीको बारेमा बुझ्नेछौँ। बाई।